जस्तो कि इकोनोमीकै कुरा गरिराख्दाखेरि हाइड्रोको कुरा आउँछ, होइन? फर the longest time एकदमै हाइड्रो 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 भयो। अब अहिले डेटा सेन्टर्सको पनि कुरा आइरहेको छ, होइन? एकदमै म यो कुरामा चाहिँ, डेटा सेन्टर्सको कुरामा धेरै जस्तो केसमा चाहिँ पोजिटिभ नै थिएँ, तर यसो क्वेसनहरू आउँदाखेरि, जस्तो कि अब अहिले वाटर रिसोर्सेसकै मैले कति एपिसोडहरू गरेँ रिसेन्टली रिसर्चर्सहरूसँग, अनि त्यसपछि अहिले नै हाम्रो सिचुएसन एकदमै डरलाग्दै छ भन्न, on the verge of collapse भन्दा भन्दा पनि फरक नपर्ला, पानीको जुन सिचुएसन छ भित्रभित्रबाट हेर्दाखेरि भनेपछि यो हाइड्रो पावरको स्टेट के हुनेवाला छ, अनि त्यसपछि यो डेटा सेन्टर्सको स्टेट के हुनेवाला छ, र यो ओभरअल जुन हामीले वाटर रिसोर्सेसमा इन्भेस्ट गरिरहेको छ फर the longest time, त्यही हाम्रो बाटो हो भनेर गऱ्यौँ, त्यो पनि रिकन्सिडर गर्नुपर्ने हो कि जस्तो पनि मलाई कहाँ कहाँ लाग्न थाल्यो।
एकदम तपाईँले, सुशान्तजीले एकदम राम्रो क्वेसन उठाउनु भयो। मैले चाहिँ देखेको के भने, यदि यही तरिकाले म्यासिभ पैसा हाइड्रो इलेक्ट्रिसिटीमा जाने हो भने after 20 years this money is going to be collapsed. अस्ति म यो पानी पर्न थालेपछि कोशीको पुल तर्ने गरी झापातिर जाँदाखेरि मैले गाडी वारिपट्टि रोकेर कफी सफी चियास्या त्यो किनारमा भएको रेस्टुरेन्टको माथि बसेर खाएँ। यही पिरियडमा पहिले मैले कोशी देख्दाखेरि त्यो करिब करिब 6 फिट माथि हुन्थ्यो। आज पानी पर्न थालिसकेको कोशी त्यो प्रष्टै भित्तामा दाग छ नि, त्यो पानी बगेको, त्योभन्दा 6-7 फिट तल छ। तलको ठुल्ठुलो ढुङ्गाहरू माथि देखिरहेछ। भनेपछि हरेक तपाईँको त्यो खोलाको पानीको जुन साइज हो, त्यो साइज घटिरहेछ, किनभने माथि हिउँ पर्न कम गर्यो र ग्लासियरहरू बग्दै ठुल्ठुलो बाढी आउँदै पहिले गइसक्यो। ग्लासियर पग्लेर तल आयो, तमरले एकपल्ट चाहिँ पुलै माथिबाट गयो। यो तरिकाले गर्दाखेरि पानी घटिराखेको छ भन्दाखेरि नेपालको पानी भोलि नर्थ इन्डिया र नेपाललाई खानका लागि जोगाउनु पर्ने स्थितिमा जस्तो सकेसम्म हामीले त्यो पानीलाई जोगाउनको लागि त्यसलाई चाहिँ कलेक्सन गर्ने सिस्टम कस्तो हुनसक्छ लगायतको भनेपछि आजभन्दा 100 वर्ष पछाडि हाम्रा अर्को जेनेरेसनलाई पानी खान कसरी दिने भन्ने कुरामा आजको सरकारले सोच्नुपर्ने स्थिति छ। हामीसँग सस्टेनेबल रियुजेबल इनर्जी, घाम हामीसँग पर्याप्त छ। पहाडमा पनि घाम पर्याप्त छ, मधेसमा पनि घाम पर्याप्त छ। त्यस कारण हामीले अहिल्यैबाट एउटा यस्तो टेक्नोलोजी चाहिँ डेभलप गर्न थाल्नुपर्ने स्थिति आयो। तल चाहिँ तरकारी रोप्न पनि हुने, त्यो जमिन टोटल नहो, तर 8-10 फिट माथि चाहिँ यो सोलर प्यानलहरू राख्ने तरिकाले सोलरबाट हामीले क्रिएट गर्न थाल्ने, विन्डलाई प्रयोग गर्ने हो भने त हामीसँग हावाको पनि अभाव छैन। तर त्यो टेक्नोलोजी कोसँग छ त भन्दाखेरि आइदर सिङ्गापुर अर चाइना। सिङ्गापुरले हामीलाई व्यापारमा सहयोग गर्न सक्छ, तर उसको हामीलाई म्यासिभ सहयोग गर्ने र पैसा पनि छैन। एउटा कुरा, हामीसँग त्यति भावनात्मक सम्बन्ध पनि छैन। भनेपछि यो टेक्नोलोजी दिने को हो त? युरोपको टेक्नोलोजी गाह्रो छ। मैले अस्ति मात्रै एउटा जर्नल पढेँ भन्दाखेरि क्यानाडामा अहिलेसम्म 17-18% मात्रै सोलर एनर्जी हार्नेस गरिराखेकोमा क्यानाडियनहरूले 37-40मा पुर्याइसकेको भनेर त्यहाँ थियो। भनेपछि त्यो टेक्नोलोजीमा जानको लागि इकोनोमी र टेक्नोलोजीमा हामीले चिनियाहरूसँग एकदम उनीहरूको सुरक्षालाई ग्यारेन्टी गर्दै हामीले हाम्रो थुप्रै विद्यार्थीहरू पढ्न पठाउने, सोलरको एनर्जी, रेलको एनर्जी, त्यो टेक्नोलोजी पढ्न पठाउने र नेपालमा ल्याउने खालको एउटा कुरामा चिनसँग नगरेर हुँदैन, किनभने त्यो सोलर इनर्जी लगाउनको लागि हामीलाई इन्डियाले सहयोग गर्न सक्दैन। पानीको यो प्रब्लम एड्रेस गर्ने बित्तिकै हाम्रो मेजर कन्टेन्सन इन्डियासँग कहाँ केमा हो? पानीसँग हो।
ठ्याक्कै हो।
अनि उसँग त हामीले अब यो भन्ने हो नि, भोलि तपाईँले खानको लागि पनि यही पानी चाहिने हो, मलाई खान पनि यही चाहिने हो भने let's not destroy, यसलाई डिस्ट्रोय नगरौँ। तर कस्तो खालको प्रोजेक्ट बनिरहेछ भने नि, मैले चाहिँ अब यो प्रोजेक्टको विरोध गरेको, यो त विकास विरोधी रहेछ नभनिदियोस् कसैले। यो जुन सुनकोसीको ड्याम चाहिँ तल के भन्छ, यो मरिन डाइभर्सनबाट मरिन भिलेजमा निकालेर बागमतीमा हालिरहेछ नि, यसो गर्नु कति उचित हो? एउटा त सुनकोसी हाम्रो सिभिलाइजेसनसँग गाँसिएको खोला हो र कोशी हाम्रो सिभिलाइजेसन क्रिएट गर्ने खोला हो। त्यत्रो खोलालाई डाइभर्सन गरेर हामीले कोशीमा जान बन्द गरेर अर्कोतिर डाइभर्ट गरिदिनु भनेको यो कति लङ टर्मको पोलिसी थियो? खालि कुनै ठेकेदारलाई प्रोजेक्ट चाहियो, कसैले त्यो पैसा दियो, हामी त्यसलाई खोतलिदिइहाल्ने कि नहाल्ने भन्ने खालको कुरामा चाहिँ कति जानुहुन्थ्यो कि हुँदैन थियो भन्दाखेरि हामीले कोशी नदी प्रोटेक्ट गर्न त कोशी नदीका ट्रिब्युटरिजहरूलाई प्रोटेक्ट गर्नुपर्ने होला नि त। भनेपछि त्यसलाई चाहिँ हामीले एग्रिकल्चर हुने ठाउँमा इरिगेसनमा लाने, पोन्डहरू बनाउने, पानी संरक्षण गर्ने र माथि हामीले चाहिँ हिमाल प्रोटेक्सन गर्ने कुरामा अलिकति जोड दिएर पानी प्रोटेक्सन गर्ने र पानीकै इन्डस्ट्रीमा हामीले पानीकै इन्डस्ट्री चलाउने हो भने त्यो पानीलाई इन्डस्ट्रियलाइज गरौँ न र एक बोतल पानी हामी 6 रुपियाँ, 5 रुपियाँमा बोतलमा निकाल्न सक्ने भयौँ भने देशभरिको मान्छेलाई करोडौँ करोड रुपियाँ खोल्साको पाइप किनेर, इन्डियाबाट पाइप किनेर ल्याएर घरमा पुर्याउनुभन्दा why don't we create bottles? अनि त्यो पानी रिफाइन गरेर हामी घरमा दिने गरौँ न भन्दाखेरि त्यो पानी प्रोडक्सन गर्ने हाम्रो देशकै खपतका लागि पनि त झन्डै झन्डै हजार उद्योग चल्ला नि त। एउटा कुरा अन्डरग्राउन्ड स्टोरेज गर्ने के उपाय हुनसक्छ, हामीले त्यतातिर जानुपर्ने स्थिति छ। तर यो बारेमा चाहिँ मैले रिभ्यू गर्दाखेरि, आजभन्दा अगाडिको करिब करिब 30 वर्षको रिभ्यू गर्दाखेरि कहीँ कतै पानीको बारेमा, सस्टेनेबल युजको बारेमा कतै सर्वे भएर यस्तो कन्क्रिट कुरो आएको छैन। अब अहिले तपाईँले साह्रो राम्रो कुरो उठाउनुभयो, मलाई त त्यति थाहा थिएन। मलाई त डाटा सेन्टर कम्प्युटर चलाउन पानी किन चाहिन्छ होला भन्ने लागेको थियो। म त त्यो हेर्दा त चकित परेँ, त्यसले त कम्ती पानी प्रयोग गर्दो रहेन रहेछ भन्दाखेरि यो डाटा सेन्टर क्रिएट गर्न हामीलाई कसले प्रेरित गरिरहेछ? It's China doing it, India, अरू कसले? भन्दाखेरि हाम्रो पानी कन्जर्भेसनमा यो गर्नुभन्दा हामीले अब पानीलाई कम युज गर्ने र त्यसलाई एग्रोमा लगेर त्यसलाई प्रकृति क्रिएट गरेर कार्बन उत्सर्जनको एउटा प्रोजेक्टलाई पनि प्रमोट गर्ने र हामीले चाहिँ जङ्गलहरू डेभलप गरेर हाम्रो पानीको मूललाई सुक्न नदिने र डोजरहरू बन्द गर्ने कुरातिर पो जानुपर्ने होला। र साना साना ट्रिब्युटरिजहरूलाई चाहिँ जस्तो खोलाबाट पहाडबाट बगेर जानेलाई ठुल्ठुलो ड्याम बनाएर पानी कलेक्सन गर्ने, त्यो पानी कलेक्सन गर्दा आएको बालुवाहरू हिउँदमा उठाएर बालुवाको रूपमा बेच्ने, अनि फेरि त्यहाँ कलेक्सन गर्ने र त्यसलाई चाहिँ जमिनलाई चिस्याउने खालको कुरो गर्दा एग्रिकल्चरलाई पनि प्रोडक्सन। त्यसैले लङ टर्म डेभलपमेन्टको टाइम नेपालमा आएको हो, तर यो लङ टर्म डेभलपमेन्टमा हामीले चाइना र इन्डियाको कन्सेन्सस र उनीहरूसँग सहकार्य नगरेर गर्न सकिँदैन।
जस्तो कि यो डेटा सेन्टरको कुरामा पनि मलाई अब भन्नु विथ टेक्नोलोजी एन्ड एभ्रिथिङ हुँदाखेरि अनि अराउन्ड ट्याक्कै मान्छेहरूको अराउन्डमा बसेर एकदमै राम्रो आइडिया जस्तो लागेको थियो। अब अहिले पनि मलाई नराम्रो आइडिया नै त भन्दिनँ, तर रिसेन्ट 1-2 महिनामा जस्तो युएसमा एउटा वान अफ the ठुलो डेटा सेन्टर बनाउने कुरा भयो, अनि त्यसपछि एन्टायर टाउन नै आएर त्यसको विरोध गरे जस्तो लाग्यो। त्यसपछि कतिवटा ठाउँमा चाहिँ यो नोइजको कुराहरू आउँछ। ल नोइजको पनि एउटा हिसाबले ठिकै होला, तर भन्नु अन्त्य कतै राखिदियो भने त प्रब्लम नहोला, तर फेरि पानीको क्वालिटीको कुराहरू आउँछ अरे, धेरै कुराहरू इस्युजहरू आउनु थाल्यो। सो त्यसले मलाई क्वेसन गर्नु थाल्यो कि लाइक पहिला सुरु त त्यसको लङ टर्म कन्सिक्वेन्सेस के हुन्छ हामीलाई थाहा भएन। हामीलाई के थाहा छ भने चाहिँ वाटर रिसोर्सेसमा प्रब्लम छ भनेर त्यो त थाहा भइसकेको कुरा हो। कतिजनालाई सर्फेसियली थाहा नहोला, तर भित्रभित्र चाहिँ थुप्रै वाटर एक्सपर्टहरू एकदमै चिन्तित हुनुहुन्छ किनभने अब 5 वर्ष 10 वर्ष डाउन the line हामीलाई खानेपानीकै समस्या आउँछ कि भनेर। त्यो सँगसँगै फेरि in a way hydro develop गर्न पनि जरुरी छ, किनभने हामी पेट्रोलबाट छुट्न खोजिरहेको छौँ, इभीदेखि लिएर सबैतिर जान खोजिरहेको छौँ। यो सबै हेर्दाखेरि एउटा साइडमा निड पनि देख्छ डेटा सेन्टर बाहेक है। डेटा सेन्टरको के हो मैले पनि अहिलेसम्म बुझेको छैन, म त्यसमा गर्न खोजिरहेको छु, एक्सपर्टहरू खोजिरहेको छु, कोही छ भने भन्नु होला। तर हाइड्रोको डेभलपमेन्टको निड पनि छ हामीलाई। त्यो वाटर रिसोर्सेस एकदमै फाइदाजनक भएको पनि हो, किनभने थुप्रै मेरो एजको, मभन्दा यङ एजको मान्छेहरूलाई के थाहा छैन रहेछ भनेपछि संसारमा जहाँ पनि हाइड्रोबाट इलेक्ट्रिसिटी निस्किँदैन, सबै मान्छेहरूलाई लाग्ने रहेछ सबैतिर त्यही रहेछ। कोल बर्न गरेर गर्छ, थुप्रै तरिकाहरूबाट गर्ने हो नि त। हामीसँग त यो एउटा के भन्ने, एउटा कोइन्सिडेन्टली राम्रो सोर्स भएको, त्यसलाई त प्रिजर्भ गर्नु पऱ्यो। While electricity is important, survival पनि इम्पोर्टेन्ट भएर जान्छ। आजको देशमा हामी, आजको टाइममा हामी बुझ्दैनौँ होला, तर 5-10 years down the line job fresh वाटरको इस्युजहरू आउँछ, जब वाटरको इस्युजहरू आउँछ, अब अहिलेको गल्फकै कुरामा हेर्दा पनि गल्फमा जुन इस्युको कुरा छ, ड्रिङ्किङ वाटरहरूको इस्युजको कुराहरू छ, अरू संसारमा यो पानीको एकदमै इस्युजहरू आइरहेछ, जुन तपाईँले अघि भन्नुभयो हाइड्रोको पनि हो, 5, 10, 15 वर्ष अगाडि हेर्दाखेरि एकदमै फिजिबल थियो, तर विथ क्लाइमेट चेन्जहरू साँच्चैको रियल कन्सिक्वेन्सेसहरू आउनु थालेको रहेछ। भनेपछि यो एउटा साइडमा निड पनि देख्छौँ अलिकता, अर्को साइडमा फेरि यसको डाउन साइडहरू पनि देख्छौँ कि फेरि यसको ब्यालेन्स कसरी गर्नु त?
यो पहिलेदेखि हेर्दाखेरि अलिकति सूक्ष्म रूपबाट एनालिसिस गर्दै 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 जाँदाखेरि म स्कुलमा पढ्दाखेरि मलाई पटक पटक के घोकाइयो भने नेपालको वन, नेपाल हरियो वन नेपालको धन भन्यो।
हो।
त्यो त गीतै बन्यो, ए गीतमा पनि त्यही आयो। त्यसको करिब 20 वर्षमा नेपालको जङ्गल फडानी, लोकल प्लान्ट्सहरूको फडानी तीव्र भयो। त्यसपछि अस्ट्रेलियन प्रोजेक्टको नाममा सल्लो रोप्ने व्यापक आयो। आज नेपालको लगभग लगभग पूर्वदेखि पश्चिमसम्म जति जङ्गल छ त्यो भनेको सल्लो हो। र नेपालको वृक्षारोपणको प्रोजेक्ट नै कसरी बन्यो भने वृक्षारोपण गर्ने भनेको सल्लो रोप्ने। परिणाम त्यसले पानी डिस्ट्रोय गर्यो एक। दोस्रो कुरो, सल्लो रोपेपछि त्यो बुस जुन हुन्छ नि, त्यो हामी जन्तु जनावर बाँच्ने बुस, त्यो झाडी भनौँ न, त्यो झाडी मासियो। त्यो झाडी मासिसकेपछि केरा पनि मासियो, चिउरी पनि मासियो, कटहर पनि मासियो, बडहर पनि मासियो, अम्बा पनि मासियो। एभ्री फ्रुट्स त्यो जङ्गलभित्रको जुन वाइल्ड फ्रुट्स थियो त्यो सिद्धियो। परिणाम के भयो? बाँदर जति मान्छेका घरमा आयो। अब अहिले बाँदर मार्न मन्त्रीले अमेरिका जानुपर्ने स्थिति छ। अब बँदेल कहाँ आयो त? हिजो पो फ्रुट्सको त्यो झर्थ्यो र त्यो कुहिएको खान्थ्यो, त्यसको चाहिँ फ्रुट्सहरू खान्थ्यो। अब सल्लाहको त केही पनि खानु भएन नि त, त्यो त जम्मै बाहिर आएर वाइल्ड लाइफ, हामीले वाइल्ड लाइफ प्रमोट गऱ्यौँ, बाँच्यो। बाँच्न त बाँच्यो, तर यो नेपालको धन, हरियो वन नेपालको धन भन्ने जुन न्यारेटिभ्स थियो, त्यो न्यारेटिभ्स कतै डिस्ट्रोय गर्नको लागि त हिजो यो कतै गलत वृक्षारोपण गरिएको थिएन। सो कतै यो पनि जियो पोलिटिक्समा अब यसलाई केहीले कन्सपिरेसी थ्योरी भन्छन्, त्यो मेरो कन्सपिरेसी त्यही हो चाहिँ मैले भन्न खोजेँ होइन, but something is wrong there। र म त्यो एकजना मित्र हुनुहुन्छ, यो स्ट्यानफोर्ड युनिभर्सिटीको प्रोफेसर डाक्टर पराजुली, उहाँले यो बारेमा अलिकति कुरा गर्नुहुन्छ। उहाँ तिन जको कुरा गर्नुहुन्छ, जमिन, जङ्गल अनि जन्तु वा समथिङ। म चाहिँ चार जको कुरा गर्छु क्या, जल, जमिन, जन्तु अनि त्यसपछि जल। चार जको कुरा गर्छु। जल माइनोरिटी रिसोर्समा गइरहेछ, जङ्गल रिजेनेरेट गर्न सकिन्छ, जङ्गलमा त रुख काटेर फेरि गर्न सकिन्छ नि त। तर तपाईँ सल्लोले के गर्नुहुन्छ? हामीले टर्पेन्टाइन निकालौँ, त्यसको युजै हुन छोडिसक्यो संसारमा अब। भनेपछि why for this pines? Pine किन? It's a big question हामीले छलफल गर्ने। अब त्यो अहिले कतिपय ठाउँमा चाहिँ फेरि नेचरले नै नेपाललाई यति धनी दिएछ, त्यो सखुवाको रुख चाहिँ म्यासिभली ग्रो गरिरहेछ। तर जहाँ सखुवाको रुख म्यासिभली ग्रो गरिरहेछ त्यहाँ ठुल्ठुलो ड्यामहरू र ठुल्ठुलो प्रोजेक्ट हालिराखेको छ। बुढी गण्डकी, बुढी गण्डकीमा 300 मिटर अग्लो ड्याम बनाउँदाखेरि करिब करिब 17 किलोमिटर छोपिन्छ। त्यो धादिङबाट क्रस गरेर गइसकेपछि गोर्खातिर प्रवेश गर्दाको ठुलो टार छ एउटा, एउटै खेत जस्तो छ, त्यहाँभन्दा मासतिर सल्यान टार भन्ने छ, जहाँ पृथ्वीनारायण शाहले त्यो आफ्नो एकीकरण सिद्ध्याउनुभन्दा अगाडि त्यो मन्दिरमा गएका थिए क्या। त्यो सपनामा उनले त्यसपछि त्यो पुजारीको छोरीले तरबार दिएकोदेखि त्यहाँ चाहिँ उनी पूजा गर्न गएका थिए। त्यो दुइटै टारिन्छ। अलरेडी त्यहाँ टु लेनको बाटो लगेर दसौँ पुल बनाएको छ, अनि त्यो 17 किलोमिटर छोपिँदैछ भने पुल चाहिँ किन बनाएको त हिजो? तर मलाई चाहिँ सबैभन्दा चित्त दुखेको कुरा के हो भने यदि यो ड्याम बनाइयो भने मलाई लाग्छ करिब करिब 1 अर्ब सखुवाको रुख बिरुवा छोपिन्छ। वाइ किन गरिँदैछ यो? एउटा इन्ट्रेस्टिङ कुरा जहाँ जहाँ गयो। र अर्को कुरो, सल्लोको रुख रोकेको ठाउँमा सेक्युरिटी एकदम चुस्त छ, तर मैले जहाँ जहाँ देखेको छु नि यो सखुवाको बिरुवा उम्रिरहेको ठाउँमा, त्यहाँ जहाँ पनि सखुवाको बिरुवाहरू काटेको छ, ढालेको छ, nobody is taking care। हिजो झापामा सबै सखुवा थियो, आज छैन। यो एउटा कुरा। अब त्यसपछि दोस्रो इस्यु के ल्याइयो? जल जल जल, नेपालको जल 86,000 कति मेगावोट बनाउने, त्यसकारण जल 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 भन्यो। गर्दा गर्दै अहिले के भयो? हिमाल जति समाप्त पारियो। हिमाल कसरी समाप्त पारियो भन्दाखेरि यो म्यासिभली 4 वर्षदेखि हामीले काम गऱ्यौँ यो एउटा कन्भेन्सन डेभलप गर्नको लागि। बङ्गलादेश र इन्डियाबाट आएको जुन त्यो कार्बन छ नि, त्यो कार्बन उड्दै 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 जान्छ, टिबेटतिर छिर्न सक्दैन। अनि यो त्यो जुन ग्लासियरको जमेको हिउँ, त्यसले एब्जर्ब गरिदिन्छ। त्यसले त्यो एब्जर्ब गरिदिइसकेपछि त्यो कार्बनले त्यो हिउँको जुन कडा हो, त्यसलाई बिस्तारै भित्रबाट कमजोर गरेपछि त्यो लड्ने कारण त्यो हो। सो हामी यो भन्न सकिरहेको छैनौँ, बङ्गलादेश र इन्डियाको धुवाको उद्योगले हामीलाई त्यो गरिरहेछ। अब यो मासिँदैछ भन्दाखेरि अब सेतो हिमाल देख्ने भने एकाध महिना मात्रै हो, त्योभन्दा बढी छैन। भनेपछि हिमाल सुकेपछि नेपालमा पानी रहला कि नरहला, यो त उहाँहरूले एक्सपर्टले भन्ने होला। तर हामीसँग के पनि छ भन्दाखेरि हिमालभन्दा तल पनि थुप्रै ठाउँमा हिमालभन्दा बाहेक माटो मुनिबाट आएको खोलाहरू पनि छ। त्यो खोलालाई प्रिजर्भ गर्नुपर्नेमा हामी के गरिरहेछौँ? कुनै फिजिबिलिटी र त्यो पानीको अध्ययनै नगरिकन डङ्का डङ्क सुनढुङ्गा निकाल्ने सिमेन्ट फ्याक्ट्री दिइरहेछौँ र डोजरले खनेर, बाटा खन्नेर, पहिरो लडाएर पानी जति सबै बर्बाद गरिरहेछौँ। भन्दाखेरि यहाँनिर पनि भन्दाखेरि जल पनि नेपाललाई स्विजरल्यान्ड बनाउने होइन। मैले त्यहाँ सम्झाउन खोजेको यहाँ सुशान्तजीलाई के भन्दाखेरि एउटा किताब यो टोनी हगेनले लेखेको किताब छ नि, त्यसको नाम मैले ठ्याक्कै बिर्सेँ, तर स्विजरल्यान्डले साना विकास परियोजनाबाट कसरी आफ्नो चाहिँ हाइड्रो इलेक्ट्रिसिटीको माग पुरा गर्यो भन्दाखेरि don't make big, ठुल्ठुलो अरुणको जस्तो प्रोजेक्ट, तपाईँको चाहिँ सुनकोसीको जस्तो विशाल प्रोजेक्टहरू बनाइदिने, इन्भाइरोमेन्ट ध्वस्त गरिदिने, वर्ल्ड ब्याङ्कको पैसा ल्याउने, अनि जुन देशले त्यो ठेक्का पायो त्यही देशका मेसिन ल्याएर बेच्ने, सबै पैसा जति कमाएको बाहिर पठाउने। तर स्विजरल्यान्डले त जस्तो भनौँ न साना 10 किलोवाट, 5 किलोवाटको पुरै उसको पहाडी रेन्जमा यस्ता खोला बनाएको छ र त्यसबाट गर्छ। अनि टोनी हेगन के भन्छन् भन्दाखेरि यदि नेपाल सस्टेनेबल डेभलपमेन्ट र धनी बन्ने हो भने तिमी माइक्रो प्रोजेक्टमा जाऊ, ठुलो प्रोजेक्टमा नजाऊ। स्कुल जोड, एग्रिकल्चर जोड, सडक जोड र विद्युत जोड। र यति बेला चाहिँ यो राजा महेन्द्रको पालामा आएको एउटा सायद त्यही प्रभावबाट होला, त्यति बेला आएको प्रोजेक्ट हेर्ने भने गाउँ गाउँमा 1 किलोवाटदेखि 20 किलोवाटसम्मका आफैले बनाएको पेल्टिङ सेटबाट जताततै बनेका थिए, ती सबै मासियो। र अहिले त कुरा कसो गरिन्छ भन्दाखेरि के अरे भन्दाखेरि 1 लाख दुई के अरे 1000 लाख मेगावाट जस्ता अरुण तल्लो अरुण माथिल्लो जस्ता कुराहरू, सेस्मिक जोन त छँदैछ छँदैछ। र त्यहीँनिर जोड्दाखेरि चाहिँ यो डाटा सेन्टरको कुरा अस्ति एउटा चाहिँ इन्ट्रेस्टिङ एउटा स्टडी चाहिँ अहिले चिनले जुन यार्लुङ जाङ्बो त्यसलाई बाँध्दैछ नि, त्यो बाँच्न पर्ने कुरा चाइनालाई हाइड्रो इलेक्ट्रिसिटीको आवश्यकता चाहिँ चाइनाले यत्रो धेरै ठुलो यो डाटा सेन्टर बनाउँदैछ कि त्यो खपत गर्नको लागि भन्दाखेरि डाटा सेन्टर हामीले बनाउने त पक्कै होइन, किनभने त्यसको टेक्नोलोजी र त्यसलाई मेन्टेन गर्ने पैसा पनि छैन, त्यसलाई मेन्टेन गर्ने टेक्नोलोजी पनि हामीसँग पुग्दैन र हामीले त्यो कसैलाई दिने नै हो। कसैलाई दिने हो भने कसलाई दिने हो? बेसिकली थ्री कन्ट्री, या त चाइनालाई दिने हो, या त इन्डियालाई दिने हो, या त अमेरिकालाई दिने हो। And that would be not under our control. भनेपछि पानी हाम्रो डिप्लिसन हुन्छ अनि इन्फर्मेसन उसको। Okay, Nepal is a poor country भनेकै इन्फर्मेसन फिड गर्ने हो त्यहाँ। अनि दुनियाँले पढ्दाखेरि "Nepal is a poor country" भनेर लेख्छ। अझ कतिले त के पनि इन्फर्मेसन त्यहाँभित्र हाल्छन् भन्दाखेरि "In Nepal people do not go to toilet, they go to road" भनेर पनि लेख्छन्। हाम्रो इन्फर्मेसन त त्यही जाने हो। भनेपछि उसको इन्फर्मेसन, उसको इन्भाइरोमेन्टल प्रोटेक्सनको कस्टमा हाम्रो पानी उसको टेक्नोलोजीमा भनेपछि हाम्रो पानी र स्पेस मात्रै हाम्रो how much do we earn from that, I don't know. मैले यो डाटा सेन्टरको कन्सेप्टलाई विरोध चाहिँ अहिले गरे होइन, तर त्यसबाट हामीले कति अर्न गर्छौँ भन्ने कुरा चाहिँ यो कस्तो भन्दाखेरि उही हामीले सबै बाहिरलाई अरूलाई दिएर अनि हामीले चाहिँ लेबर मात्रै कमाउने। जस्तो उदाहरणको लागि टुरिज्म, होटल, ठुल्ठुलो होटलहरू त बन्यो नि, त्यो ठुल्ठुलो होटलले बिहान टुरिस्टलाई खाने दिने के? कन्टिनेन्टल, आला कार्टे, पाउरोटी बाहिरबाट, बिफ बाहिरबाट, सबै कुरा बाहिरबाट आउने हो। उसले दाल भात खान्छ र? अनि बेड आउने कहाँबाट? चाइनाबाट। तन्ना आउने कहाँबाट? चाइनाबाट। डसना आउने कहाँबाट? इन्डियाबाट। पिलोको खोलदेखि लिएर सिरक पनि आउने बाहिरबाट। कार्पेट कहाँबाट? बाहिरबाट।
अनि त्यसको डेकोरेसन के सबै बाहिरबाट। And what you have been selling? Food नेपालको बिक्दैन, टेक्नोलोजी नेपालको छैन, इन्डस्ट्री नेपालको वस्तु छैन। भनेपछि तपाईँले जम्मा बेच्ने भनेको त त्यही तल्लो स्केलको र मिड लेभलसम्मको ह्युमन रिसोर्स मात्रै हो नि त। भनेपछि बाहिर हेर्दाखेरि टुरिज्मले ठुल्ठुलो पैसा ट्रान्ज्याक्सन गरे देखिन्छ। जब त्यो अर्निङ नेपालभित्र प्रयोग हुन्छ अनि ब्याङ्कमा जान्छ, ब्याङ्कबाट त थाहा नपाइकन हावाबाट उडेर अमेरिका र चाइना, इन्डिया जान्छ नि त। How much that remains in Nepal? हामीले यो भनेनौँ। एकजना व्यक्तिले त थोरै कमायो तर नेसनको लागि पुग्ने कमाएन भन्दाखेरि यो रिभिजिट गर्नुपर्ने बेला आयो। र यसले चाहिँ के भने नेपालको सर्भाइभलको पनि क्वेसन हो, यो नेपालको डेभलपमेन्टको पनि क्वेसन हो। यदि नेपाल डेभलपमेन्टको बाटोतिर जान सकेन भने नेपालको सर्भाइभलको क्वेसन आउँछ। त्यसकारण जियो इकोनोमिक्स र जियो इकोनोमिक्सलाई सस्टेन गराउनको लागि एग्रिकल्चर र रिजेनरेट हुने जम्मै त्यो भनौँ न, हामीलाई त जङ्गलले त रोप्नै नपर्ने तरकारी पनि दिएको छ नि। निगुरो कति बेच्छ गाउँको मान्छेले? आज निगुरो उब्रिन्छ त सल्लोले? सबै सल्लो घारी छ, निगुरै आउँदैन। यदि निगुरो मात्रै प्रोडक्सन गर्ने हो भने त चाइना र इन्डियासम्म पनि पठाउन सक्थ्यौँ नि त हामी। हाम्रो चिउरी, चिउरीलाई पेलेर निकालेको घिउ अर्को घिउ जस्तै हो प्रोटिनको दृष्टि। चिउरीको पिना हाम्रो माटोलाई यो रिफर्टिलाइज गर्ने, यो ब्याक्टेरिया बाँच्ने मल बन्छ त्यसबाट। किन चिउरी सिद्ध्याइयो? इन्ट्रेस्टिङ कुरो। किन टाँकी सिद्ध्याइयो? किनभने टाँकीको मुना खाएर बाँदर मार्ने हो क्या। किन? अनि जङ्गली जन्तु जङ्गलभित्र बस्यो भने पो त्यसले दिसा पिसाब गरेर अनि अरू बढ्ने हो त। So these are big things जो हामीले सोचेनौँ। म अहिले हाम्रो यो 35, 36 years old prime मिनिस्टरलाई, तपाईँ संसदमा कहिले कहिले आउनुहोस्, तर यदि यो बहस गर्नुहुन्छ भने तपाईँ बरु अफिसमै बस्नुहोस्, यो बहस गर्नुहोस्। र तपाईँलाई फेल हुने अधिकार छैन, तपाईँले फेल हुनुहुन्न। यदि यो गभर्मेन्ट पनि फेल भयो भने यसपछिको जुन निराश मास हो नि, त्यो निराश मासको मैले कहाँ मनस्थिति देखिरहेको छु भने आज बिहान फेसबुकमा एउटा हेरेँ, रवि लामिछानेको चितवनको घरमा जनता भेला भएर आगो लगाए भने हजारौँ मान्छे छ, पछि हेर्दा देउबाको घर जलाएको फोटो हालेको छ। What does this mean? भनेको मतलब मान्छे जसरी जेनजी आन्दोलनभन्दा अगाडिका भाइलेन्सका परिकल्पनाहरू गरिरहेको थियो नि, अलरेडी मान्छेले यो भाइलेन्स परिकल्पना गर्यो भने तपाईँहरू फेल हुनुभयो भने र तपाईँहरूले देशलाई सहमति बनाएर लान सक्नु भएन, प्रतिशोध जम्मै कुरो छोडेर तपाईँले देशलाई युनाइट गरेर इकोनोमिक डेभलपमेन्टको बाटोमा लान सक्नु भएन भने भोलि सुशान्तजीको घरको छेउको मान्छे विद्रोही रहेछ भने तपाईँको घर जल्छ, मेरो घरको छेउको रहेछ भने। So do not push country to the violence. राजनीति कोही पनि 100 वर्ष प्रधानमन्त्री पनि हुने होइन, कुनै पार्टीले 100 वर्ष शासन गर्ने पनि होइन। त्यसकारण हामीले हरेक नेपाली युनाइटेड भएर अहिले फलानु पार्टी र ढिस्कानो पार्टी भन्ने कुरो सरकार बनाउने कुरामा गरे पनि नेसनल डेभलपमेन्टको लागि we have to come together भन्ने बाटोमा हामी नजाने हो र भारत र चिनको हाम्रो जुन एउटा मार्केट हो, त्यो मार्केटलाई प्रयोग नगर्ने हो भने we will fail.
झन् झन्।